नेपालका सबभन्दा ठुला दल भनिएका दुई पार्टी मिलेर अहिले जुन सरकार बनिरहेको अवस्था छ, त्यही दुई पार्टी नेपालको सबैभन्दा ठुला र अहिलेको हिसाबले बहुमतको सरकार छ। त्यही बेलामा पनि जनताले, आम जनताले यत्रो समय हुँदाखेरि पनि कुनै एउटा राहतको महसुस पाउन नसक्नु, दिनादिन झन् मूल्य वृद्धि भएर ढाड सेकेर उपभोक्ताहरू आफ्नो पीडामा बसिरहनु र यसले कुनै एउटा द्रुत गति लिन नसक्नु यो सरकारको अत्यन्त निर्लज्ज छ। यो सरकार कामै छैन। अहिलेको अवस्थामा भन्दाखेरि यो सरकारको आवश्यकता केही पनि छैन। यसको डेलिभर खै? आम उपभोक्ता र जनताले चाहेका छन् यसको डेलिभर। डेलिभर दिन सकेन भने कुनै पनि सरकार, चाहे बहुमतको होस्, चाहे अल्पमतको होस् या चाहे जेसुकै विशिष्टको होस्, त्यो चाहिँ नि तपाईँको काम छैन, देशमा काम छैन भने अब हामीले नेपाली आम उपभोक्ता, नेपाली जनताले, आम उपभोक्ताले कसको माथि विश्वास गर्ने, के माथि भरोसा गर्ने र कसलाई चाहिँ तपाईँको चाहिँ नि यो बाँचेर चाहिँ नि गर्ने? धन्न यहाँ नेपालमा चाहिँ नि पशुपतिनाथले थेकिदिएको हुनाले हामी अहिलेसम्म खाइरहेछौँ, बसिरहेछौँ, भोकै नाङ्गा कोही छैन भनेर बस यस्तो यी नेताहरूको कारणले होइन। त्यो अवस्थामा पनि हामीले चाहिँ भन्नै पर्छ। त्यसकारण चाहिँ के छ भने मूल्य वृद्धि नेपाल राष्ट्र बैंकको डाटाले देखायो कि यो पछिल्लो पिरियडको मूल्य वृद्धि 34 प्रतिशतले खाद्यान्नमा मूल्य वृद्धि भएको छ। विभिन्न गेडागुडी, चामल, दाल, चामल, नुन, तेल सबै गरेर यो खाद्यान्नमा 34% मूल्य वृद्धि गरेको छ। सबभन्दा ठुलो कुरा र सबभन्दा व्यथिति लाग्दो कुरो त के छ अझ डरलाग्दो भने सरकारले हालसालै भर्खरै मात्र अध्यादेश मार्फत व्यापारीहरूलाई मनोमानी गर्ने ढङ्गले एउटा अध्यादेश जारी गरेको छ, जुन जारी गरेको अध्यादेश अत्यन्तै आम उपभोक्तालाई घातक छ। आम उपभोक्ताहरू सहन सक्ने अवस्था छैन, किनभने आजभन्दा पहिला 20% कालाबजार ऐन अन्तर्गत हेर्न जाँदाखेरि 20% भन्दा मूल्य वृद्धि गर्न नपाउने भनेर यही सरकारले चाहिँ तपाईँको त्यसमा चाहिँ कानुनमा उल्लेख गरेको छ भने अहिले व्यापारीहरूसँग चाहिँ मिलोमतो गरेर, व्यापारीहरूले एउटा सिन्डिकेट तयार गरेर, व्यापारीहरूलाई पोस्ने काम गरेर आम उपभोक्ताको ढाड सेक्ने काम गरेको छ यो सरकारलाई। यो साह्रै नमज्जा र निर्लज्ज कुरा हो।